अन्तर्राष्ट्रिय नारी दिवसकै दिन बोक्सीको आरोपमा मरणासन्न हुने गरी कुटिएकी कैलालीको घोडाघोडी नगरपालिका 5 की 18 वर्षीय किशोरी राधा चौधरी अहिले सेती अञ्चल अस्पतालमा छिन्। स्थानीय गुरुबा भनिने रामबहादुर चौधरीको घरमा भएको पूजामा नआएको भन्दै बोक्सीको आरोपमा रामबहादुरले उनलाई मरणासन्न हुने गरी कुटपिट गरेपछि उनी अस्पताल भर्ना भएकी हुन्। आफूलाई भोले बाबा बताउने रामबहादुर चौधरीले बोक्सीको आरोप लगाउँदै नाकको जस्तो हात गर्दै पिठ्यौमा बजारिरहँदा उनकै आफन्तले पनि होस्टेमा हैँसे थपेका थिए। उनलाई रामबहादुरले मात्र पिटेनन्, आफन्त समेत पिट्नलाई धुरिएका थिए। बिहिबार बिहान 7 बजेदेखि 12 बजेसम्म उनीलाई पिटिएको पीडित राधा चौधरी बताउँछिन्।
लोछर्दै पिछाडि मलाई पुरै ढकेल्दै हान्दै लगे त्यहाँ लगेर एक्कासी मलाई त्यहाँनिर उभ्याए। अनि मैले त्यहाँ भोले बाबासँग पनि कुरा गरेँ, मलाई यसरी किन गराउनु भएको, मेरो इज्जत किन यसरी त्यहाँ बाहिर बाहिर यसरी पठाइदिएको भनेर भन्दाखेरि तिनीहरूले त बोक्सी छस्, त मान्छेको श्रीमानलाई खाइस्, उसलाई खाइस्, उसलाई खाइस्, उसको बच्चालाई मारिस्, गर्भमा भएको बच्चालाई मारिस् भनेर मलाई त बोक्सी होस्, तँलाई अब मैले जानेछु भनेर त्यहाँ दिनभरि मलाई हानेको हाने गरे। 7 बजेदेखि 12 बजेसम्म मलाई हानिराखे।
आफूमाथिको निर्घात कुटपिटकै क्रममा दाई दिपेशलाई फोन नगरेको भए सायदै आफू बाँच्ने उनको भनाइ छ। दिपेश घटनास्थल गएर बहिनीको उद्धार गरेर बहिनी राधालाई अस्पताल मात्र भर्ना गरेनन्। स्थानीय इलाका प्रहरी कार्यालय सुखडमा पुगेर उजुरी दर्ता गर्न खोज्दा प्रहरीले उजुरी नै दर्ता गरेन।
जुन बाबा भनिने जुन रामबहादुर चौधरी हो, उसलाई पक्राउ गरेर ल्याइसकेका छौँ। आज शनिबार भएकोले गर्दा हामी भोलि सम्बन्धित निकायबाट चाहिँ उसलाई म्याद थप गरेर हैन कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। र अर्को एउटा पार्वती चौधरी भन्नेको नाम खुलेको छ, हामीले उसलाई पनि पक्राउ गरेर चाहिँ जिपर्कामा चाहिँ ल्याएर आउनु भनेर चाहिँ उसलाई के अरे आदेश दिइसकेका छौँ यी सुखडलाई। र यी प्रकार सुखडको चाहिँ जुन यहाँले भने जस्तै किन के गरी चाहिँ प्रहरीको यसरी चाहिँ त्रुटि रह्यो भन्ने हिसाबमा चाहिँ हामीले उसलाई पनि एउटा स्पष्टीकरण सोधिसकेका छौँ। उसलाई चाहिँ के कति कारणले गर्दा यसरी चाहिँ भएको हो, किन चाहिँ लापरवाही देखियो भनेर त्यहाँको अहिलेको निमित्त इन्चार्ज सही हिसाबलाई चाहिँ हामीले स्पष्टीकरण सोधेका छौँ।
पीडित राधा चौधरीलाई कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल र प्रदेश नम्बर 7 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीले पनि शनिबार भेट गरेका छन्। राधाको उपचार खर्च सरकारले बेहोर्ने र त्यसका बारेमा संसदमा कुरा उठाउने मन्त्री चौधरीले बताएकी छिन्।
बहिनीमाथि भएको अन्यायलाई एकदम भर्त्सना गर्छ। र अर्को कुरा जस्तै अब जति उपचार लाग्छ त्यो हामी आफ्नो यो सरकारको तर्फबाट पुरै अब बिहोर्ने।
भारतबाट साइकलमा सामान ओसारेर गुजारा गर्ने रामबहादुरलाई गाउँका एक थरी थारू समुदाय देवता आएको भन्दै भोले बाबा मान्ने गर्दछन्। अर्का थरीले भने उनलाई ढोङ्गी भन्दै आएका छन्। स्थानीय जनप्रतिनिधिको दबावमा घटना मिलाउन खोजिए पनि मानवाधिकार कर्मीहरूको दबावपछि कुटपिट गर्ने रामबहादुर चौधरीलाई प्रहरीले पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कैलाली बुझाएको छ। सेती अञ्चल अस्पतालमा भर्ना गरिएकी राधाको अवस्था भने अहिले सामान्य बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिपेन्द्र भट्टको रिपोर्ट।